नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। शुक्र ग्रहले बनाउँदै हुनुहुन्छ मालव्य राजयोग। केही राशिको भाग्य रातारात चम्कँदैछ र 12 महिना पछिको समयमा शुक्र ग्रहले अत्यन्त पावरफुल, अत्यन्त शक्तिशाली योगको निर्माण गरेर मालव्य राजयोग निर्माण गरेको देखिन्छ र यस राजयोगमा केही राशिको जीवन गोल्डन एवं नयाँ जीवनको प्राप्ति र तपाईको लागि करियर, व्यापार, व्यवसाय, भाग्यको साथ प्राप्ति हुन सक्ने तीन राशिलाई मालव्य राजयोगको निर्माण भएको छ। धन सम्पत्ति, लग्जरी लाइफ, घर घडेरी, जग्गा जमिन सम्पत्तिको प्राप्ति तपाईका जीवनमा देखिएको छ। यस्तो मालव्य राजयोगले तीन राशिको भाग्य निकै उदय हुने समृद्धिमय जीवन रहेको छ। वैदेशिक ज्योतिष शास्त्र अनुसार यस समयमा स्वराशि उच्च राशिमा गोचर गरेका राजयोग कारक ग्रहले तपाईको आफ्नो जीवनमा शुक्रले चाहिँ तपाईलाई स्वराशि वृष राशिको गोचरले गर्दाखेरि मालव्य राजयोगको निर्माण गर्नेछन् र भाग्य उदय हुनेछ। तीन राशिका लागि निकै प्रभावशाली योग बनेको छ। तीन राशिलाई गोल्डन टाइम सुरुवात हुनेछ। धन धान्यको बढोत्तरी हुनेछ। करियर, व्यापार, व्यवसाय, कर्मक्षेत्रमा, कारोबारमा तपाईको भाग्यको ढोका खोलिनेछ, जसका कारणले आगामी दिन आउनेवाला समय तपाईको लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको ढोकाहरू खोलिने योगहरू बनेको छ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अब सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको आदि वृद्धि हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने योगहरू बनेको छ र भाग्यको ढोकाहरू उदय हुनेछ। मालव्य राजयोग 12 महिनापछिको पावरफुल यस्तो स्ट्रङ योगहरू, धन सम्पत्ति कुबेर योग परेको छ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैको जय होस्। यस्तो राजयोग, मालव्य राजयोग कुन कुन राशिलाई रहेको छ भन्दा पहिलो राशि मेष राशि, सिंह राशि रहेको छ। यदि सिंह राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला मलाई हेर्दै हुनुहुन्छ भने हजुरको जीवनमा यो मालव्य राजयोगले विशेष गरेर सकारात्मक परिवर्तन, सुख शान्तिहरू, समृद्धिहरू, सुख र तपाईको लागि जीवनमा करियरसँग सम्बन्धित तपाईको लागि ठुलो बदलावहरू र समयमा काम गर्न सक्ने, कारोबारमा उन्नति प्रगति, कहीँ न कहीँ इन्भेस्ट गर्न सक्ने, बिजनेस व्यापारलाई लिएर विदेश यात्राको सम्बन्धहरू, बेरोजगारीहरूका लागि नोकरीका योगहरू र ठुलो आम्दानीको स्रोतहरू यो मालव्य राजयोगले शुक्र ग्रहले तपाईलाई प्रदान गर्दै हुनुहुन्छ, लक्ष्मीले प्रदान गर्दै हुनुहुन्छ। प्रमोसनको योगहरू बनेको छ। नयाँ नयाँ कार्यहरू, व्यापारहरू सुरुवात हुन सक्छन्। मुनाफा, धन सम्पत्तिको वृद्धि हुने योगहरू बनेको छ। जे सोचे त्यो पूर्ण हुनेछ भने अर्को दोस्रो राशि रहेको छ, यहाँ विशेष गरेर मेष राशि रहेको छ। मेष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि यो मालव्य राजयोग अत्यन्त शुभ फलदायक रहेको छ, जसले गर्दाखेरि शुक्रदेव तपाईको कुण्डलीको गोचर धनको वाणीको भावमा गोचर गर्दै भ्रमण गर्दै तपाईलाई चाहिँ मेष राशिका व्यक्तिलाई अति शुभ स्थानको प्राप्ति, आकस्मिक धनको योगहरूको निर्माण गरेको छ। विलासिता धन सम्पत्तिको योगहरू र बढोत्तरी प्रमोसनको योगहरू, उच्च अधिकारीको समर्थनहरू, वहीँ अगर तपाईको लागि काम कारोबार, मार्केटिङ, फिल्म लाइन या सङ्गीतसँग सम्बन्धित हेर्ने हो भने राम्रो राम्रो भन्दा राम्रो योगहरू र तपाईको लागि आर्थिक क्षेत्रको सुधारको योगहरू बनाउनु भएको छ। अनि अर्को राशि तेस्रो राशिमा कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई पनि नयाँ जीवन, नयाँ सुरुवात, तपाईको भाग्यको ढोका राजयोगले तपाईको प्रोपर्टी, जग्गा जमिन, भूमिसँग सम्बन्धित सुख सुविधाको वृद्धि र घर, गाडी, जग्गा जमिन, लग्जरी लाइफ आइटम खरिद गर्ने र पैतृक सम्पत्तिको वृद्धि हुने योगहरू समयमा प्रोपर्टी खरिद बिक्री, वाहन आदिसँगको सम्बन्धीमा अत्यन्त ससुराल पक्षमा पनि अत्यन्त राम्रो योगहरू निर्माण भएर घर, गाडी सबै कुराहरू प्राप्ति गर्न सक्ने त्यस्तो राजयोगको निर्माण भएको देखिन्छ। तपाईको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र भाग्यको ढोका खोलिने योगहरू बनेका छन्। त्यसका कारणले गर्दा यो समय तपाईको लागि महाशुभ योगहरू, महाधन योगहरू बनेको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। तपाईले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्यको उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। अहिलेको लागि सबैको लागि म बिदा चाहन्छु। सबैको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।